सबैभन्दा ठुलो कुरो त अब यो कोभिडको यो विश्वमा जुन सङ्क्रमणहरू फैलियो त्यसपछि नेपाल र पोखरा पनि अछुतो रहन सकेन। यस्ता सङ्क्रमणहरूमा, यस्ता विपत्तिहरूमा पहिलो कुरो त हामीले सरकारको निर्देशनलाई नै फलो गर्नुपर्छ। त्यसै अनुसार हामी लकडाउन निषेधाज्ञालाई फलो गर्दै हामी अगाडि बढ्यौँ सुरुका दिनहरूमा। र पछिल्लो पटक चाहिँ यो कोभिड नियन्त्रणको उपायहरू आउनलाई धेरै नै समय लाग्ने जस्तो हामीलाई फिल भएपछि हामीले लगभग लगभग एक महिनापछि नै उद्योग व्यवसायहरू एउटा सुरक्षित तरिकाले चलाउनुपर्छ भनेर हामीले सरकारसँग लबिङ गऱ्यौँ सङ्घले। त्यसपछि यसमा स्थानीय सरकार र स्थानीय प्रशासन थोरै नेगेटिभ जस्तो दिएको थियो सुरुमा चाहिँ, सङ्क्रमण फैलिन्छ कि फेरि यसको कसले जिम्मा लिने भन्ने कुरा। तर प्रदेश सरकारले हामीलाई सहयोग गरेपछि हामीले बिस्तारै एक महिनापछि नै चैतको 10 गतेबाट जुन लकडाउन सुरु भयो त्यसको एक महिनापछि चाहिँ हामीले बिस्तारै चाहिँ सरकारसँग समन्वय गरेर उद्योग व्यवसायहरू अब जति पनि मिल्ने हेल्थ प्रोटोकलहरूलाई अपनाएर त्यो सुरुवात गऱ्यौँ। अब यो पोखरा हामीले पर्यटनको एउटा राजधानी भन्ने बित्तिकै पर्यटनसँग धेरै उद्योगिक व्यवसायहरू अन्तर्निहित हुन्छन् होइन, उत्पादनदेखि लिएर बजारका कुराहरू हुन्छन्। त्यसैले गर्दाखेरि यसलाई अछुतो भन्ने कुरै रहन होइन। पर्यटनमा एउटा समस्या आउने बित्तिकै त्यसको अरू उद्योग व्यवसायलाई व्यापारलाई चाहिँ असर नपार्ने भन्ने कुरा त रहँदै रहेन। त्यसैले गर्दा पनि हामीले सुरुमा यस्ता विपत्तिहरूमा त सुरुमा कसरी चाहिँ हामी रिभाइभ हुने होइन, कसरी चाहिँ चल्ने, कसरी चाहिँ गुमेको रोजगारीलाई चाहिँ बचाउने, कसरी चाहिँ उद्योग व्यवसायहरू धेरै पलायन भइसकेका छन् यिनीहरूलाई कसरी चाहिँ बचाउन सकिन्छ भन्ने हिसाबले हामीले तिनै तहका सरकारहरूसँग एउटा समन्वय गर्ने कुराहरू गऱ्यौँ। त्यसैले गर्दाखेरि अब यो अहिले पनि कोभिड पूर्ण रूपमा चाहिँ नियन्त्रणमा आएको छैन। अहिले पनि हामी त्रासमा छौँ र पर्यटनसँग सम्बन्धित व्यवसायहरू अझ पनि पूर्ण रूपमा खुल्न सकेको छैन र जुन हिसाबले गति बढ्नुपर्ने हो त्यो बढी नरहेको अवस्थामा अब यो उद्योगिक व्यवसायका समस्याहरू अब धेरै नै छन् होइन। त्यो सुरु सुरु लगत्तै हामीले चाहिँ सरकारसँग लबिङै गर्ने, यो बेला त राहत चाहियो हामीलाई उद्योग व्यवसाय कम्तीमा पनि जोगिनको लागि, गुमेको रोजगारी बचाउनको लागि पनि। तर पोखरामा के छ भन्दा धेरै चाहिँ व्यवसायहरू पलायन पनि भइरहेको अवस्था छ। तर पछि चाहिँ जब बजेट आयो, बजेट आउँदाखेरि त्यति उद्योगिक व्यवसायमुखी नआएको भनेर हामी एकदमै निराश थियौँ। तर त्यसपछि जुन मौद्रिक नीति थियो, मौद्रिक नीतिले केही कुराहरू छोको जस्तो लागेर उद्योगिक व्यवसायको हकमा त्यसलाई चाहिँ हामीले स्वागत गऱ्यौँ। तर त्यसपछि पनि यो कार्यान्वयन पक्षमा चाहिँ इभन अहिले पनि त्यति चाहिँ कार्यान्वयन पक्ष अझ चाहिँ राम्रोसँग अगाडि बढिरहेको अवस्था छैन। कति समस्याहरू छन् ब्याङ्कहरूले, किनभने राष्ट्र ब्याङ्कले निर्देशन दिए पनि ब्याङ्कहरूले आनाकानी गरिरहेको त्यस्तो खालको अवस्थाहरू आएर हाम्रो सङ्घ मार्फत पनि धेरै समस्याहरू हामीले समाधान गर्नको लागि पहल गरिरहेका छौँ।
खास त्यो कारणले मौद्रिक नीतिमा बोलिएका कुराहरू के कारणले कार्यान्वयनमा आएको छ?
अब यस्तो छ कि अब ब्याङ्कहरूले नै राष्ट्र ब्याङ्कलाई नटेरेको हो कि जस्तो खालको हामीले त्यहाँ बुझ्यौँ। किनभने ब्याङ्क पनि एउटा व्यवसाय भएको हुनाले यस्तो क्राइसिसको बेलामा हाम्रो मान्यता के हो भने कोही कमाउने कोही डुब्ने त्यस्तो हुनुहुन्न। किनभने उद्योगिक व्यवसाय ब्याङ्कसँग रिलेटेड छ नि, ब्याङ्क भनेको फेरि ब्याङ्क डुब्नु भनेको चाहिँ सरकारकै अर्थतन्त्र चाहिँ डगमगाउने हो भन्ने हिसाबले यो बेलामा हामी सबै सस्टेम हौँ, साना मझौला ठुला उद्योगिक व्यवसाय, त्यसपछि राष्ट्र ब्याङ्क पनि एउटा चाहिँ विङ्सै भयो होइन, त्यसपछि चाहिँ सरकार पनि चल्नुपर्छ फेरि हामीले भन्ने हिसाबले हाम्रो अर्थतन्त्रको आकार जस्तो छ त्यस्तै खालका राहतहरू खोजेको हामीले सक्षम राष्ट्रहरू जापान अमेरिकाको जस्तो चाहिँ राहत खोजेको पनि होइन उद्योग व्यवसाय। यो बेला त हामीले के हो भनेदेखि हामीलाई हौसला दिने एउटा केही समयको लागि हामीले फेरि त्यस्तो सबै छुट मागेको होइन, हामीले समय मागेको, भोलि यो कोभिडको कहर चाहिँ अलिकति रिभाइभ हुँदै गयो भनेदेखि हामी फेरि सञ्चालनमा आउँछौँ, हामी नाफा कमाउँछौँ, सरकारलाई ट्याक्स तिर्छौँ। तर यो बिचमा हामीले उद्योग व्यवसायहरू सञ्चालनै नभएको विषयमा पर्यटन व्यवसायहरूलाई हामीले ओपन गर्नै नसकेको अवस्थामा यसलाई चाहिँ यो समयमा चाहिँ हामीलाई सहयोग गर्नुहोस् मात्र भन्ने कुराहरू थियो। आएको छ, केही कार्यान्वयन पनि भएको छ, बाँकी पनि छ। त्यसैले गर्दाखेरि हामीले उद्योगिक व्यवसायहरूलाई त्यही हिसाबले चाहिँ एउटा कन्भिन्स गर्ने खालको कामहरू गरिरहेका छौँ।
जस्तो अहिले पछिल्लो समयमा जब कि लकडाउन हुँदाखेरि लामो समयको लकडाउनले गर्दा बढी प्रभावित भयो होइन, पछिल्लो समयमा पोखराको कुरा गर्ने हो भने, पोखरा पर्यटनको कुरा गर्ने हो भने केही रिभाइभको स्थितिमा त्यो चरणमा पुग्या हो कि भन्ने पनि हामी सुन्छौँ। स्थिति त्यही हो।
हो, सुरुमा त व्यवसायहरू पनि विशेष गरी पर्यटनसँग सम्बन्धित व्यवसायहरू पनि नखोल्ने कि हाम्रो हाई कस्ट आउँछ कि बन्द गर्दाखेरि त्यति नआउने हो कि भन्ने खालको कुराहरू थियो। तर यसमा उद्योग वाणिज्य सङ्घले के एउटा खालको लिडिङ र एउटा इनिसिएसन लियो भने हामी खोलेको छ भन्ने पहिला सन्देश दियौँ र पो पर्यटकहरू आउने हुन्, आन्तरिक पर्यटक। अहिले हामीले विदेशी पर्यटकको बारेमा त्यति सोच्न सक्ने अवस्था छैन। हामीले खोल्यौँ भन्ने म्यासेज दियो भने आज हामीले खोल्यौँ भनेदेखि हाम्रोमा एक हप्तापछि अथवा एक महिनापछि पर्यटक आउँछन्। हामीले फेरि एक महिनापछि खोल्यौँ भन्ने त्यो सन्देश, त्यो प्रचार प्रसार, त्यो खालको चाहिँ प्रवर्धन गर्न त फेरि समय लाग्छ। त्यसैले गर्दाखेरि हामीले अनुरोध गऱ्यौँ। अनुरोध गरेपछि पर्यटन व्यवसायहरू पनि अलिकति कन्भिन्स हुनुभयो, अब खोल्नुपर्छ, यो कोभिडको कहर कहिलेसम्म अन्त्य हो भन्ने यसको निश्चितता नै नभएको हुनाले हामीले पनि कन्भिन्स गऱ्यौँ, पर्यटन व्यवसायहरू पनि कन्भिन्स हुनुभयो, हामीले इनिसिएसन लियौँ, हामीले छलफल चलायौँ, फोरमहरू चलायौँ। त्यसले गर्दाखेरि अहिले बिस्तारै चाहिँ अब अलिकति गति लिएको जस्तो अवस्था छ। तर विडम्बना भन्नुपर्छ, अब हामी लामो समयदेखि अब द्वन्द्वकाल, भूकम्प होइन, त्यसपछि नाकाबन्दी, फेरि कोभिडको कहर, फेरि अहिलेको यो पोलिटिकल अवस्थाले, किनभने अब अहिले त सबै सडकमा आइरहेको अवस्था छ, सत्तापक्ष पनि प्रतिपक्ष पनि सबै सडकमा आइरहेको अवस्थाले गर्दाखेरि अब यो बिस्तारै अन्तर्राष्ट्रिय पर्यटकहरू पनि बिस्तारै आउलान्, किनभने खोप पनि आइसकेको छ। त्यसले गर्दाखेरि अलिकति पोजिटिभ सोचिरहेका थियौँ। तर फेरि यो किनभने उद्योग व्यवसाय पर्यटन अर्थतन्त्र चलायमान हुनको लागि त फेरि सरकारको पोलिसी, सरकारका कुराहरूले पनि एकदमै महत्त्वपूर्ण मायने राख्छ। त्यो भएर राजनीतिक अस्थिरता फेरि चाहिँ देखिने हो कि भन्ने खालको हुनाले फेरि हामी पनि चिन्तित अवस्थामा छौँ।
राजनीतिक स्थिरता
तथापि हामी व्यवसाय भनेको एउटा धैर्यता आवश्यक पर्छ भन्ने हिसाबले हामी धैर्य नै छौँ। सरकारले मात्र गर्ने भन्दा पनि हामीले गर्नुपर्छ भन्ने खालको कुरा हो। तर सरकारको सहयोग बिना चाहिँ उद्योग व्यवसायले मात्र केही गर्न सक्दैन। हामी यो सहकार्य गरेर अगाडि बढ्नको लागि अब हामीले त्यही खालको पहल कदमीहरू गरिरहेका छौँ।
जस्तै पर्यटनकै पोखराकै सन्दर्भमा हामी कुराकानी गरिरहँदा पर्यटन क्षेत्रलाई नै अलिकति चलायमान बनाउनको लागि चाहिँ कस्ता कार्यक्रमहरू आवश्यक हो, हामीले ती आन्तरिक पर्यटनहरूलाई जुन हामीले आकर्षण गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ कस्ता खालका कार्यक्रमहरू लिएर आउनुपर्ने हो, कस्ता खालका गतिविधिहरू लिएर आउनुपर्ने हो, यो विषयमा चाहिँ यहाँले कसरी सोच्नुहुन्छ?
अब हो, सुरुमा त मैले अघि नै भनिसकेँ कि सरकारले यो बेलामा केही राहत चाहिँ दिनु पर्यो, दिएको पनि छ। पुनर्कर्जाका कुराहरू छन् होइन, अब जस्तो निर्ब्याजी कर्जाहरू पनि आएको छ साना उद्योगहरूलाई। अहिले प्रदेश सरकारले पनि त्यो जुन एउटा प्याकेज ल्याएको छ त्यसले हामी अलिकति सकारात्मक भइरहेका छौँ। अब यसमा चाहिँ व्यवसायीले पनि के हो भनेदेखि अब यो बेला हामीले मैले भनिसकेँ अब नाफा कमाउने हामी त यो 21 पनि हामी नाफामा जान सक्दैनौँ जस्तो लाग्छ मेरो अहिलेसम्मको आकलनले, किनभने बल्ल खोप सुरु भएको छ, मान्छेसँग ग्लोबल्ली चाहिँ यो समस्या परेको हुनाले भर्खरै अब बाहिरबाट पर्यटकहरू पनि आउने त्यस्तो खालको अवस्था प्लानिङ पनि नहोला एक हिसाबले। तथापि सरकारले गरेका केही कुराहरू राम्रा छन् र कति कुराहरू हामी उद्योगिक व्यवसायी पर्यटन व्यवसायहरूले पनि गर्नुपर्ने छ, हामीले पनि कन्ट्रिब्युट गर्नुपर्ने छ। अहिले भनेको हामी धानिने खालको अवस्थामा होइन, अब फुल फेजको अवस्थामा त कुनै पनि उद्योग व्यवसाय चाहिँ पर्यटन व्यवसायहरू चलेका छैनन्। बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले चलाउँदै लानुपर्छ भन्ने हिसाबले सरकारले गरेका कुराहरूलाई पनि हामीले स्वागत पनि गरेका छौँ। त्यसलाई कार्यान्वयन पक्षमा एकदमै लैजानुपर्छ। मैले अघि नै बजेटको आकारको कुराहरू सबै गरेँ होइन, त्यही अनुसारको हो। हामीले सरकारलाई केही पनि चाहिएको छैन, यो बेलामा हामीलाई टिकाउने खालको वातावरण बनाइदिनुहोस् भन्ने खालको कुराहरू गरेका छौँ। यसमा केही पोजिटिभ कुराहरू पनि आएका छन् र हामी निजी क्षेत्रले पनि व्यवसायहरूलाई चाहिँ एउटा अब हौसला दिने, एउटा आत्मविश्वास बढाउने होइन, धैर्यताको लागि चाहिँ, किनभने हाम्रा सङ्घ संस्थाहरू भनेको व्यवसायले परेका समस्याहरूमा एउटा साथ दिने खालका अर्गनाइजेसनहरू भएकै हुनाले हामीले यो बेलामा सबैलाई समस्या, किनभने यो व्यवसाय गर्दाखेरि जस्तो ब्याङ्कबाट लोन लिएको हुन्छ, व्यक्तिबाट हुन्छ होइन, सरकारी सङ्घ संस्थाहरूबाट लिएको हुन्छ, यस्तो बेलामा चाहिँ हामीले ओपन भएर कुरा गर्नुपर्छ। कति व्यवसायहरू पोखरामै पनि पलायन भएको अथवा आत्महत्यासम्म गरेको अवस्था हुँदाखेरि हामीले कस्तो खालको भने एउटा मोटिभेसनल ट्रेनिङ जस्तो पनि उद्योग वाणिज्य सङ्घले यो बेलामा लुकाउनु हुँदैन। केही समस्या छ भने कति भाइ वचनले हुनसक्ला, कतिलाई चाहिँ आर्थिक अवस्थाले पनि सहयोग गर्न सकिएला, साथीभाइहरू छन् भने भन्ने हिसाबले हामीले यो कोभिडको बिचमा चाहिँ एउटा मोटिभेसनल एउटा त्यो खालको फोरमहरू पनि चलायौँ। त्यस्तै सरकारलाई लबिङ र दबाब दिने खालका फोरमहरू पनि चलाएर त्यसरी अगाडि बढिरहेका छौँ।
जस्तो अहिले हामीले आन्तरिक पर्यटनको कुरा गरिरहेका छौँ होइन, आन्तरिक पर्यटन भनेर मात्रै पनि हुनेवाला छैन। आन्तरिक पर्यटन गर्नको प्रवर्धन गर्नको लागि पनि पर्यटकहरू निस्किनु पर्यो, आन्तरिक पर्यटक निस्किनु पर्यो, कसरी निकाल्ने?
अब यसमा त इभेन्ट हो सबभन्दा ठुलो कुरो। अहिले हामी पनि अब यो पोखरालाई चाहिँ प्रचार प्रसार गर्नको लागि अब खेल पर्यटन हुनसक्छ, शिक्षा पर्यटन हुनसक्छ होइन, सबै कुराहरू हुन्छन्। अब अहिले यो पूर्व सन्ध्यामा अब कुरा उठाइहाल्नुभयो, अहिले अब जुन पोखरामा चाहिँ बाह्रखरी गल्फ प्रतियोगिता भनेर तपाईँहरूले यो गर्ने सुरु गरिरहेको छ बाह्रखरी मिडियाले, यो एकदमै राम्रो। यो कोभिडको बेलामा यस्ता खालका इभेन्टहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ आन्तरिक पर्यटनको लागि। किनभने पहिला त हामीले म्यासेज दिनु पर्यो, पोखरा सुरक्षित छ होइन, पोखरा चाहिँ सधैँ खुल्ला छ भन्ने खालको सुझाव दिनको लागि नै यस्ता खालका इभेन्टहरू प्रोग्रामहरू दिनुपर्छ। जुन अहिले गल्फ मार्फत भनेको छ, अब काठमाडौँबाट अथवा नेपाल अधिराज्यभरि नैबाट यहाँ मान्छेहरू आउँदै हुनुहुन्छ, यो मिडियाले गरेको कार्यक्रम भएर यसको प्रचार प्रसारको विषयमा भनेको यस्ता खालका मिडियाहरूले जुन बाह्रखरी मिडियाले सुरु गरेको छ यस्ता इभेन्ट, त्यो चाहिँ अरू अर्गनाइजेसनहरूले पनि, हामी पोखरेलीहरूले पनि, पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, यहाँ खेलकुद सम्बन्धी सङ्घ संस्थाहरू छन्, त्यस्तै गरी हामीसँग उद्योग वाणिज्य सङ्घहरू छन्, निजी क्षेत्रका सङ्घ संस्थाहरू छन्। यी सङ्घ संस्थाहरूले यो बेलामा इभेन्ट गर्नु पर्यो र हामीले पनि छुटको व्यवस्था, प्याकेजको व्यवस्थाहरू गर्न सकियो भनेदेखि इभेन्टले नै हो अहिले यस्तो यो क्राइसिसको बेलामा इभेन्टले नै चाहिँ यो पर्यटनलाई चाहिँ प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। मैले अघि नै भनिसकेँ, पर्यटनको प्रवर्धन हुनु भनेको अन्य उद्योग व्यवसायहरूको पनि अभियसली चाहिँ अन्तर्निहित छन्। त्यसैले चाहिँ हामीले बिस्तारै चाहिँ त्यसरी लानुपर्छ जस्तो लाग्छ।
भनेपछि गतिविधिहरू बढाउन पर्यो आन्तरिक पर्यटनको लागि, स्पोर्ट्सकै माध्यमबाट किन नहोस्, जसरी हामीले बाह्रखरी गर्न गइरहेका छौँ, यसले चाहिँ आन्तरिक मात्र नभइकन वैदेशिक बाह्य पर्यटकहरूको लागि पनि केही सकारात्मक सन्देश दिन्छ।
एकदम एकदम एकदमै एकदमै एकदमै। पोखरा भनेको अब मैले भनिसकेँ खेलकुदको लागि पनि एकदमै छ, शिक्षाको लागि पनि छ होइन, जस्तो एडभेन्चरको लागि पनि अब पोखरा एकदमै चाहिँ हो, ट्रेकिङको लागि पनि यो चाहिँ एउटा ट्रान्जिट पोइन्ट भएको हुनाले यस्ता इभेन्टहरू के हो भने सरकारले पनि गर्नु पऱ्यो, निजी क्षेत्रले पनि गर्नु पऱ्यो, सबै। अब मिडिया भनेको त झन् एकदमै अब यो अति नै आवश्यक चिज हो। यो मिडियालाई नै यस्तो प्रोग्राम गर्ने भनेको त यसलाई त हामीले पोखरेलीले पुरै अपनत्व लिएर चाहिँ यस्ता इभेन्टहरूलाई चाहिँ सफल पार्नुपर्छ भन्ने हिसाबमा छ। र हामी अब पोखरा उद्योग वाणिज्य सङ्घ किनभने एउटा पोखराको सबैभन्दा अग्रणी संस्था, उद्योगिक व्यवसाय हकहितको लागि स्थापना भएको संस्था, हिजो जनप्रतिनिधिहरू नहुँदाखेरि पोखराको विकासमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको संस्था। अब अहिले भर्खरै हामी एयरपोर्टको कुरा गर्छौँ, पोखरा उद्योग वाणिज्य सङ्घकै इनिसिएसनमा त्यसकै अगुवाईमा भएको यहाँका चाहिँ पर्यटन सम्बन्धी जस्तो परिषदै तपाईँको पोखरा उद्योग वाणिज्य सङ्घले स्थापना गरेको, त्यसै गरी अब यो विश्वविद्यालयहरू खोल्न, किनभने शिक्षा मार्फत पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भने त्यो हिसाबमा छ। सभागृहदेखि लिएर बाटोदेखि लिएर पुलहरू होइन, सबै ठाउँको चाहिँ नेतृत्व पोखरा उद्योग वाणिज्य सङ्घले र अहिले बिस्तारै चाहिँ अब अन्य सङ्घ संस्थाहरू अब सामाजिक काम गर्ने संस्थाहरू धेरै भएको हुनाले त्यसमा चाहिँ हामीले अलिकति पहल कदमी समन्वय गर्ने। अहिले हाम्रो फोकस भनेको उद्योगिक व्यवसायको हकहितको लागि, त्यसै गरी कसरी लगानी भित्राउन सकिन्छ पोखरामा होइन, इन्फ्रास्ट्रक्चर एकदमै आवश्यक छ क्या पर्यटन प्रवर्धन गर्नको लागि। हामीले यसलाई चाहिँ अब पोखरालाई मात्र, यो उपत्यकालाई मात्र पर्यटनको केन्द्र भनेर अब प्रवर्धन हुन सकेन, किनभने हामीले अब ग्रामीण पर्यटन यो प्रदेशको चाहिँ होइन पहिलो फेरिमा हामीले यसका पेरिफेरीका डाँडाहरूलाई हामीले समेटेर प्रवर्धन गर्न सकिन्छ, त्यसपछि हामीले फेरि अन्य जिल्लाहरूलाई चाहिँ समेट्न सकिन्छ, त्यसपछि हामीले समग्र चाहिँ देशको पर्यटनलाई नै प्रवर्धन गर्न सकियो भनेदेखि पर्यटनसँग मैले अघि नै भनिसकेँ उद्योग व्यवसायहरू सबै अन्तर्निहित छन्, त्यसले रोजगारी सिर्जना हुन्छ, सबै कुरा हुन्छ। विदेशी मुद्राहरू जस्तो पर्यटकको विदेशी पर्यटकहरू त अभियसली आइहाल्छन्। अहिले अलिकति यो ग्लोबल्ली परेको समस्याले गर्दाखेरि अलिकति यो घुम्ने प्लान नभएको होला, किनभने आर्थिक मन्दीले सबैलाई छोड्छ। मेरो विचारमा त सरकारी कर्मचारीहरू बाहेक यता अन्य बाहेक सबैलाई चाहिँ यो कहरले चाहिँ छोएको जस्तो लाग्छ। अब व्यवसाय क्षेत्र त भन्नै परेन।
भनेपछि आन्तरिक पर्यटन प्रवर्धनसँगै जोड्दाखेरि र बाह्य पर्यटकहरूको लागि पनि आकर्षण गर्नको लागि चाहिँ, आकर्षित गर्नको लागि चाहिँ न्यू डेस्टिनेसन चाहियो।
एकदमै गन्तव्य मैले भनिसकेँ, एउटा इभेन्ट हुनु पर्यो, एउटा चाहिँ गन्तव्य हुनु पर्यो। जस्तो पोखरा उद्योग वाणिज्य सङ्घले मेला महोत्सव आयोजना गर्छ, पर्यटन परिषदले स्ट्रिट फेस्टिभलहरू गर्छन्, अन्य सङ्घ संस्थाहरूले मेला महोत्सवहरू गर्छन्, ती भनेको गतिविधिहरू। अब हामीले डेस्टिनेसन, अब मैले बारम्बार भन्ने गरेको छु, अब त्यो माछापुच्छ्रेको चाहिँ परिदृश्यलाई फेवातालमा जोडेर त्यो मात्र देखाएर चाहिँ अब पर्यटनको प्रवर्धन हुँदैन। अब हामीले प्रोडक्ट चाहियो। अब पोखरा तपाईँहरू काठमाडौँबाट आउनुभएको छ, अब हामीले कोसेली के दिने, एउटा हातमा लिएर जाने त्यस्तो खालको प्रोडक्टहरू पनि छैन। त्यसलाई अब सरकारसँग मिलेर, निजी क्षेत्रले प्रदेश सरकारसँग मिलेर पोखराको प्रोडक्ट यो हो भनेर, किनभने सानोतिनो वस्तुबाट पनि ठुलो किन हस्तकलाका कृषिका होइन सबै कुराहरू त्यस्तो खालको चाहिँ अब सोचमा जानु पर्यो। हामी ठुलो व्यवसाय आफ्नो हातमा छन्, तर पनि प्रत्येक डेस्टिनेसनको एउटा एउटा चाहिँ प्रोडक्ट मायाको चिनो भयो भनेदेखि महिला होइन, साना उद्यमी, हस्तकला त्यस्ता व्यवसायहरूले पनि काम पाउँछन्, त्यो पनि अनि प्रवर्धन हुन्छ, स्वरोजगार हुन्छन् होइन। त्यो भएपछि हामीले उत्पादनका कुराहरू अब पर्यटनसँग त अब कृषिका कुराहरू मैले भनिसकेँ होइन। पोखरामा मात्र नभइकन यो पेरिफेरीका जग्गाहरू पनि धेरै बाँझा भइरहेका छन्, नजिकका मान्छेहरू पनि पोखरा आएर बसाइसराई गर्ने वातावरण बनेको छ। यहाँबाट 8-10 किलोमिटरको दूरीका पनि व्यक्तिहरू यहाँ पोखरा आउनुभन्दा अब पोखरालाई अलिकति क्राउडेड भइरहेको छ होइन। ती कुराहरूलाई चाहिँ मध्यनजर गर्दाखेरि अब सरकार, निजी क्षेत्र सबै मिलेर अगाडि बढ्नुपर्छ।